नमस्ते, स्वागत छ यहाँहरूलाई। अलिक लामो समयपछि उपस्थित छु। बिचमा राजनीतिको बारेमा धेरै कुरा बोलियो र पत्रकार बन्धुहरूले खास गरिकन राजनीतिकै बारेमा बढी जिज्ञासा राख्नुहुन्छ। परराष्ट्र र अर्थको बारेमा यता कता प्रश्नहरू आउने गर्छन्। यो राजनीति, त्यसमा पनि राजनीतिमाथिको नेता र राजनीतिक पद्धतिमाथिका टीका टिप्पणीहरू नै को अहिले बढी बजार छ। त्यसकारण म अब जे भन्न गइरहेको छु त्यसको त्यति चाहिँ चाखलाग्दो चाहिँ बजार नपाइन सकिन्छ, अर्थात् श्रोताहरूलाई त्यति चाखलाग्दो विषय नहुन सक्छ। अहिलेको अन्तर्राष्ट्रिय आर्थिक परिस्थिति र नेपालकोलाई त्यससँग जोडेर म केही विश्लेषण राखिरहेको छु। ट्रम्पको ट्यारिफ वार भनौँ अथवा ट्रेड वार, यो त यस्तो स्थितिमा पुग्यो कि भयो कि संसारका मैहूँ भन्ने अर्थशास्त्रीहरूले पनि यकिनन के हुन्छ भनेर भन्न सकिरहेको अवस्था छैन। यसैबीच म जस्तो लिलीपुटले कति भन्न सकौँला, तथापि मेरो ब्रह्मले देखेको र ज्ञानको सीमाले भ्याएसम्म केही विश्लेषण राख्ने कोसिस गर्छु। अहिले ट्रम्पको दोस्रो कार्यकाल पछाडि लाग्छ कि संसारमा WTO भन्ने सङ्गठन पनि अब सकिसक्यो, UNO भन्ने अथवा राष्ट्रसङ्घ पनि सकिसक्यो, अन्तर्राष्ट्रिय व्यापार संस्था पनि लगभग लगभग सकिसकेको स्थिति मैले चाहिँ महसुस गरेको छु। आज यो ट्यारिफ युद्धमा धेरै यसका असरहरू दुई चार दिनदेखि देखिरहेकै छ। संसारभरिका सेयर बजारहरू गिर्दो क्रममा छन् र धेरै देशहरू हायल कायल भएका छन्। यही अवस्थामा चीन र अमेरिकाको चाहिँ ट्यारिफ बढाउने होड चलेको छ र एक अर्काको बीचमा आर्थिक पूरकता ठुलो छ अमेरिका र चीनको, रुस र अमेरिकाको जस्तो होइन। 300 वटा भन्दा बढी अमेरिकन कम्पनीहरू चीनमा काम गर्दा उत्पादन गर्दछन् र चीनमा उत्पादन गरेको सामान चाहिँ अमेरिकामै फेरि निर्यात गर्दछन्। तिनीहरूमाथि पनि यो ट्यारिफ अथवा शुल्कको भार निश्चय पर्यो। त्यो स्थितिमा अब संसारको सबैभन्दा ठुलो बजारमध्ये एक चीन, चीनमा अमेरिकाको पनि त ठुलै बजार छ। अमेरिकी कम्पनीहरू चीनमा आएर चीनको बजार प्रयोग गरेको होस् अथवा अमेरिकामै उत्पादन गरेर सिधा चीनमा निर्यात गरे होस्, चीन त बजार त हो ठुलो। त्यसमा चीनले भर्खरै प्राप्त सूचना अनुसार 104 84% कुल मिलाएर ट्यारिफ ठोकेको छ चीनले। र अघि बिहानको समाचार अनुसार अमेरिकाले कुल ट्यारिफ केही सामानहरूमा 104% सम्म पुर्याएको छ। भारतले भने यसलाई रिसिप्रोकेट गरेन। ट्रम्पले ट्यारिफ भारतलाई बढाए तापनि भारतले त्यो ट्यारिफबाट पर्न सक्ने, आफ्नो आर्थिक वृद्धिमा पर्न सक्ने प्रभावलाई मध्यनजर गरेर आजदेखि चाहिँ केन्द्रीय ब्याङ्कले ब्याज दरमा कटौती गरेर त्यसलाई समायोजन गर्ने नीति लिएको छ। अथवा ट्रम्पसित ट्यारिफमा मोदी मुख लागेका छैनन्, तर चीन र अमेरिकाको त गजबको यो ट्यारिफ युद्ध देखियो। तर यी सबै बीच के हो भने मर्यो को भन्दा सर्वसाधारण। 104% चाहिँ अमेरिकन उत्पादनमा चीनले चाहिँ ट्यारिफ लगाइदियो भने आखिरी त्यो त मूल्यमा समायोजन भएर चिनिया उपभोक्तामै 84% ट्यारिफ लगाउँदा चिनिया उपभोक्तामै पर्ने हो। चिनिया सामानलाई धेरै उपभोग्य सामग्री, जनसाधारणका धेरै उपभोग्य सामग्री चीनले उत्पादन गर्छ संसारमा र अमेरिकामा पनि चिनिया सामानै बिक्री हुने हो यस्ता उपभोग्य सामग्रीहरू। अब 104% महसुल वृद्धि गरिसकेपछि अमेरिकाका जनसाधारणहरूको स्थिति के होला, महँगी कहाँ पुग्ला? अब यसका परिणाम केही समयमा त आउलान्। र यो जुन ट्यारिफको परिस्थिति छ, यो अमेरिकालाई नेपोलियनको विरुद्ध चाहिँ बेलायतले लगाएको यो नाकाबन्दी छ नि, यो शतवर्षीय युद्धको कन्टिनेन्टल सिस्टम, त्यो जस्तै बुमऱ्याङ गर्ने हो कि, आर्थिक अवस्था ठिक हुने हो कि, संसारमा युरोपमा के असर पर्छ, जापानमा के असर पर्छ, यसको बारेमा धेरै चाहिँ अर्थशास्त्रीहरूका भिन्न भिन्न राय छन्। वास्तवमा के हुन्छ भनेर कसैले चाहिँ प्रेडिक्ट गर्न सक्ने अवस्था चाहिँ रहेको छैन। अब यसै बीच अब नेपालको कुरो आयो, हेर्नुहोस्। अब यसको त विश्लेषण जति गरे पनि हुन्छ, तर एउटा राजनीतिक परिस्थिति चाहिँ युएसएमा देखिएको केही सञ्चार माध्यमहरूले अगाडि सारेका छन्। परम्परागत कन्जर्भेटिभहरूले पनि अब ट्रम्पका यस्तै निर्णयहरू अगाडि आउने हो भने चाहिँ इम्पिचमेन्ट अथवा महाभियोगको विषयमा पनि सोच्न थालेका छन् भनेर। र यो जुन अकल्पनीय किसिमले संसारमा ट्यारिफको मार जसरी अहिले ट्रम्पले थोपरिरहेका छन्, त्यो घुमिफिरी हामीहरूमा पनि यो पर्ने नैवाला छ। र यस प्रति अब म कन्जर्भेटिभ भए पनि, ट्रम्पको समर्थक भए पनि यी निर्णयप्रति चाहिँ मेरो पनि सहमति छैन। यो मेरो व्यक्तिगत सहमति असहमतिको असर त केही होइन, तर व्यक्तिगत एउटा धारणा तपाईँहरू समक्ष धारणा राखिरहेको व्यक्तिको रूपमा मैले यो भन्न जरुरी छ भन्ठाने। अब नेपालले के गर्ने? अब नेपाल त 10% स्ल्याबमा छ। अमेरिकन सामानहरू हामीले के के ल्याउँछौँ र त्यसमा चाहिँ आयात शुल्क कति कति छ मलाई यकिन ज्ञान भएन। तर अब उसले 10%मा राखेको छ भने हामीहरूले पनि आयात शुल्क केहीमा बढिरहेछ भने पनि झारेर 10%मा राखिदिउँ, नबढाउँ। र नेपालबाट गएका त अब 10% तिर्नु नै पर्ने भयो। र अहिले सबभन्दा अब यो परिस्थिति निरन्तर रहने नरहने त शङ्काकै घेराभित्र छ, तर रहेको अवस्थामा नेपालले के गर्ने? अब म चाहिँ राज्य सत्तामा रहेको भए अहिलेसम्ममा अर्थशास्त्री र बिजनेस कम्युनिटीका लिडरसिपहरू, यस्ता ओपिनियन मेकरहरू राखेर दुई चारवटा राउन्ड टेबल गरेर कस्तो पोलिसीमा जाने र अब के गर्ने भन्ने कुरा चाहिँ छलफल गरिसकेको हुन्थेँ। दिनहुँ चाहिँ अनावश्यक मानिसहरू भेटेर व्यर्थको इङ्गेजमेन्ट राखिराख्नुभन्दा यसलाई मन्त्रीजीहरूले अन्यथा नलिनु होला। तर अहिलेसम्म मन्त्रालय र योजना आयोग भन्ने निकाय अर्को छ, ती दुवै ठाउँबाट यस्ता प्रकारका कार्यक्रमहरू अगाडि बढाइएको मेरो सूचनामा छैन। अब यसले हामीहरूलाई चाहिँ के अपर्च्युनिटी प्राप्त हुन्छ त्यो भने जहिले पनि अर्थतन्त्र सबल बनाउनका लागि संसारमा जति प्रतिकूल परिस्थिति भए पनि त्यो प्रतिकूल परिस्थितिलाई आफ्नो अनुकूल कसरी बनाउने, अर्को अमुक कुनै देशसितको वातावरणमा र विकसित भइराखेको वातावरण पनि आफ्नो पक्षमा पार्नलाई कसरी त्यसलाई अनुकूल बनाउने, यस्ता नीतिहरू हरेक राष्ट्रहरूले अङ्गीकार गरिरहेका हुन्छन्। अब हामीहरूले पनि अहिले हेर्दाखेरि तुरुन्त के गर्न सकिन्छ, धेरै आइडियाहरू होलान्, तर मलाई यहाँ लागेको आइडिया यहाँहरूसँग सेयर गर्छु। अहिले चीनबाट चाहिँ अब हामीहरूले गर्न सक्ने सामानहरूको मात्रै मैले उल्लेख गरेको छु। धेरै चिज चीनबाट अमेरिका निर्यात हुन्छ, अरू देशबाट पनि निर्यात हुन्छ। मलाई मेरो ठ्याक्कै ध्यान चाहिँ कहाँ आकर्षित भयो भने गार्मेन्ट्स र एपारेल 13 अर्ब डलरभन्दा बढीको चीनबाट जाँदो रहेछ, 9 अर्बभन्दा बढीको बङ्गलादेशबाट जाँदो रहेछ। त्यो चाहिँ घटेर 23मा चाहिँ 7.3 अर्ब बराबर जतिको रहेछ, 22मा 9 अर्ब बराबर भन्दा बढीको गएको रहेछ। भियतनामबाट झन्डै झन्डै 17 अर्ब डलर बराबरको गार्मेन्ट्स र एपारेल्सहरू मात्रै जाँदो रहेछ, अमेरिकामा निर्यात हुँदो रहेछ। मैले यी तिनैवटा देश, किनभने यी तिनैवटा देश हाई ट्यारिफको रेन्जमा छन्, यी तिनटै देश। अब अहिलेको अवस्थामा सरकारले के फेसिलिटेट गर्नुपर्छ भनेर बिजनेस लिडरसिपलाई डाकेर यो सेगमेन्टका सामानहरू र अर्को दुईटा सेगमेन्टमा पनि मेरो ध्यान आकर्षण गएको छ, कार्पेट्स र टेक्सटाइल, त्यो पनि झन्डै 1 अर्ब डलर बराबरको चाइनाबाट निर्यात हुँदो रहेछ र फुटवेयर्स झन्डै 10 अर्ब डलर बराबरको। यो भने ठुलो आँकडा हो। अगर यसलाई मध्यनजर गरेर, यसलाई ध्यानमा राखेर बिजनेस कम्युनिटी यहाँका मात्रै होइन बाहिरका कम्पनीहरूलाई पनि यहाँ डाकेर हामीले यहाँ उत्पादन गरेर त्यहाँ निर्यात गर्न थाल्यौँ भने कस्तो परिस्थिति आउला? त्यो गर्न सकिएला कि नसकिएला? नसकिने भन्ने कारण त म देख्दिनँ। यसले रातोरात हाम्रो अर्थतन्त्रमा ठुलो परिवर्तन लिएर आउँछ। अहिले छ नि उपभोग्य सामानको पनि माग कम भएको छ। ल ठिक छ, गार्मेन्टको म एकछिन कुरा गर्छु। धेरैले यो प्रश्न गरिहाल्छन्, फेरि नकारात्मक प्रश्नमा त हामीहरूलाई महारत प्राप्त छ नेपालीहरूलाई। ठिक छ, बाहिरबाट सामान ल्याउनुपर्छ किनभने फ्याब्रिक्स त हामीहरूसित छैन। यहाँ स्टिच गरेर पठायौँ भने पनि घर भाडा नेपालको हुन्छ, ब्याङ्कको ब्याज नेपालको हुन्छ, त्यहाँ लेबर पनि हामीसित छैन, लेबर पनि बाहिरबाट ल्यायौँ अरे त्यो लेबरले खर्च यहाँ गर्दछ र जसले लगानी गरेर त्यसको मुनाफा यहाँ, त्यसको कर पनि यहाँ निर्माण हुन्छ। यति नै मात्रै भ्यालु एड भयो भने पनि यसले पनि हामीहरूको अर्थतन्त्रमा ठुलो परिवर्तन लिएर आउँछ, यसले ठुलो आर्थिक चक्र निर्माण गर्छ। त यसको बारेमा बिजनेस कम्युनिटीहरूले त अस्ति बसेर केही बरु विचार मन्थन गरेको थाहा पाइयो, तर राजनीतिक कर्मचारी तन्त्र र यो योजनाका छन् नि विज्ञज्यूहरूले यसको विचार मन्थन गरेको अहिलेसम्म मैले प्राप्त गरेको छैन। र यसलाई चाहिँ ठुलो अपर्च्युनिटीको रूपमा, ठुलो अवसरको रूपमा हामीहरूले ग्रहण गर्न सक्छौँ कि भन्ने मलाई लाग्यो हो। अब आगे त नीति विधि सबै सरकारले बनाउने हो, तर तुरुन्तै यसमा शीघ्र कार्यान्वयनमा हामीहरू जाउँ र भारतसित हाम्रो करेन्सी अथवा मुद्रा पेग गरेकै छ, भारतले सम्हाल्यो भने हामी आफै सम्हालिन्छौँ भनेर फेरि पनि चाहिँ मतलब पहिले जस्तै हातखुट्टा छोडेर नबसौँ भन्ने मेरो अनुरोध छ सम्बन्धित सबैलाई। र यसका लागि प्रेसले पनि यस्ता विषयहरूलाई चाहिँ संज्ञानमा लिएर यस किसिमका समाचारहरूलाई पनि प्राथमिकताका साथ अगाडि बढायो भने त्यसले सरकारलाई दबावमा राख्दछ र सरकार केही गर्न बाध्य हुन्छ भन्ने पनि मेरो धारणा छ। अब अरू त गभर्नर यस्तो अवस्था छ मुलुकको अर्थव्यवस्था, गभर्नर हुनु भने आफैमा तातो तावामा बस्नु हो र त्यो तातो तावामा बस्ने पदका लागि यदि सञ्चार माध्यममा निक्लेकै सञ्चारहरूमा सत्यता अथवा अर्धसत्यता छ भने यसलाई दुर्भाग्यपूर्ण बाहेक के भन्न सकिन्छ र। यो स्थितिमा कम्तीमा अब आउने गभर्नरले अहिले जुन मैले विषयवस्तु राखेँ यस्ता अब फिस्कल पोलिसीदेखि लिएर मोनिटरी पोलिसी मात्रै होइन, फिस्कल पोलिसीमा पनि किनभने वो सरकारको सल्लाहकार पनि हो राष्ट्र ब्याङ्क भने, सल्लाह दिने र डिजिटल एसेटसम्म प्रयोग गर्नका लागि कसरी उदार नीति र विधि बनाइन्छ, बनाउन सकिन्छ भन्ने त्यो हदसम्मको भिजन भएको, उदार अर्थव्यवस्थामा विश्वास भएको र ज्ञान समेत भएको व्यक्तिलाई बनाउनु हो भने देशलाई कल्याण हुनेछ। कम्तीमा तीनटा पदमा मेरो करजोरी निवेदन छ नेताजीहरूलाई, तीनटा पदमा ट्रेड अफ नगरौँ। गभर्नर, प्रहरी महानिरीक्षक र प्रधान सेनापति, यी अत्यन्तै महत्त्वपूर्ण छन्। बरु यहाँहरूका कृपा पात्रलाई मन्त्री बनाइदिए हुन्छ केही समय, तर यो तीनटा पद प्राप्त गरेका मान्छेले थोरै पनि अन्यथा गरे भने देश ठुलो विपदमा फस्दछ। आजलाई मैले यति मात्र भने, यहाँहरूलाई धन्यवाद।